आजको यस भिडियोमा हामी ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने क्वेसन्सहरूको मोडल क्वेसन लिएर आएका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँ ड्राइभिङ लाइसेन्सको परीक्षामा कस्तो क्वेसनहरू सोधिने रहेछ त्यसको बारेमा क्लियरली बुझ्न सक्नुहुनेछ। सो हामी चाहिँ ढिलो नगरी प्रश्नतर्फ लागौँ। हाम्रो पहिलो प्रश्न रहेको छ, आपतकालीन सवारी कुन हो? यिनीमध्ये आपतकालीन सवारी कुन हो त? तपाईँको इक्जाममा पनि यस्तै टाइपको क्वेसनहरू सोधिन्छ र यस्तो टाइपको क्वेसनहरू मध्ये तपाईँले राइट एन्सरमा टिक लाउनु पर्ने हुन्छ। सो आपतकालीन सवारी यिनीमध्ये कुन हो? आपतकालीन सवारी यसका अप्सन रहेका छन् सेतो नम्बर प्लेटका सबै सवारी, कुटनीतिक सवारी, हरियो नम्बर प्लेटका सवारी, सब वाहन, डमकल र एम्बुलेन्स। आपतकालीन सवारी भन्नाले सब वाहन, डमकल र एम्बुलेन्सलाई बुझिन्छ, त्यसैले यो चाहिँ सही उत्तर हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरट्याक गर्न लाग्दा के गर्नुहुन्छ? तपाईँ गाडी चलाइराख्नु भएको छ, अर्को सवारीले ओभरट्याक गर्न खोज्दैछ भने के गर्नुहुन्छ? यसका अप्सन रहेका छन् गति बढाउनुहुन्छ कि स्लो गरी साइड दिनुहुन्छ कि हर्न बजाउनुहुन्छ कि साइड दिनु हुँदैन। सो पछाडिको सवारीले ओभरट्याक गर्न लागेपछि हामी के गर्छौँ? स्लो गरी साइड दिन्छ। सो अप्सन ख चाहिँ यसको सही उत्तर हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ त? जेब्रा क्रसिङको रेखाङ्कन चाहिँ सेतो र कालो रङले गरिएको हुन्छ। सो यसको सही उत्तर चाहिँ सेतो र कालो हो। त्यसै गरी प्रश्न नम्बर 4 मा अर्को प्रश्न रहेको छ, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? टर्निङमा गाडी चलाउँदा के के कुरामा ध्यान दिनु पर्दछ? सकभर लो गियरमा चलाउने कि स्पिड कम गर्ने, टर्निङ अगाडि 2-3 पटक हर्न बजाउने कि माथिका सबै। सो टर्निङमा चाहिँ हामीले यी सबै कुराहरू अपनाउनु पर्दछ, त्यसैले अप्सन लास्टको चाहिँ सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 5 मा अर्को प्रश्न रहेको छ, सवारी साधन दायाँ मोड्दा के गर्नु पर्दछ? सवारी साधनलाई दायाँ मोड्दा के गर्न पर्दछ? दायाँ साइडलाई दिई मोड्न पर्दछ, त्यसैले अप्सन क चाहिँ यसको सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 6 मा अर्को प्रश्न रहेको छ, लुकिङ ग्लास कुन समयमा हेर्नु पर्दछ? लुकिङ ग्लास भनेको चाहिँ अगाडि भएको बाइक वा स्कुटीमा अगाडि भएको सिसा हो। सिसा कति बेला हेर्ने त? ओभरट्याक गर्दा मात्र हेर्ने कि ब्याक गर्दा मात्र हेर्ने कि दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने कि माथिका सबै गर्दा हेर्ने? सो लुकिङ ग्लास चाहिँ हामीले सबै गर्दा हेरिन्छ, त्यसैले माथिका सबै चाहिँ यसको सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 7 मा अर्को प्रश्न रहेको छ, कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? सो यसका अप्सन रहेका छन् विद्यालय र अस्पताल नजिक, मूल सडकमा, ट्राफिक जाम भएको ठाउँमा, नारा जुलुस भएको ठाउँमा। हामीले विद्यालय र अस्पताल नजिक चाहिँ कहिले पनि हर्न बजाउनु हुँदैन, त्यसैले अप्सन ख चाहिँ यसको सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 8 मा अर्को प्रश्न रहेको छ, मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? मोटरसाइकल चलाउँदा हामीले के लगाउँछौँ? हेलमेट लगाउँछौँ। हेलमेटले के गर्छ? हेलमेटले चाहिँ टाउको बचाउँछ, त्यसैले हेलमेट लगाउने चाहिँ मुख्य उपाय हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पानी परेको बेला सवारी चलाउँदा के कुरामा ध्यान दिनु पर्दछ? सो पानी परेको बेलामा के कुरामा ध्यान पुर्याउनु पर्दछ त? यसका अप्सन रहेका छन् चक्का चिप्लिने, ब्रेक नलाग्ने, पैदल यात्रुलाई हिलो छ्याप्ने वा माथिका सबै। सो यी सबै कुरामा हामीले ध्यान दिन पर्दछ, त्यसैले माथिका सबै चाहिँ यसको सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 10 मा यसै गरी अर्को प्रश्न रहेको छ, दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? बाइक वा स्कुटीमा कतिजनासम्मले यात्रा गर्न मिल्छ त? हामीले बाइक र स्कुटीमा चाहिँ दुईजना वा एकजना मात्र यात्रा गर्न मिल्छ, त्यसैले यसको सही उत्तर चाहिँ दुईजना हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? वर्गाकार ट्राफिक चिन्ह भन्नाले यस्तो टाइपको ट्राफिक चिन्ह यो स्क्वायरमा हुन्छ, जुन स्क्वायरमा हुन्छ गोलो आकारमा, यसले चाहिँ सूचनामूलक जनाउँछ, इन्फर्मेसन टाइपको जनाउँछ, त्यसैले यसको सही उत्तर के हुन्छ? सूचनामूलक चाहिँ यसको सही उत्तर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 12 मा अर्को प्रश्न रहेको छ, रातको समयमा ओभरट्याक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत गर्ने? रातको समयमा तपाईँले ओभरट्याक गर्न खोज्दै हुनुहुन्छ भनेपछि कसरी ओभरट्याक गर्न हुन्छ त? यसका अप्सन रहेका छन् इन्डिकेटर बालेर, हेडलाइट हाई र डिम गरेर, इन्जिन रेस गरेर, हर्न बजाएर। सो यसको सही उत्तर चाहिँ रातिको समयमा यदि तपाईँ ओभरट्याक गर्न खोज्दै हुनुहुन्छ भने हेडलाइट हाई र डिम गरेर ओभरट्याक गर्नुपर्ने हुन्छ, त्यसैले यो सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 13 मा अर्को प्रश्न रहेको छ, लेन अनुशासन भनेको के हो? लेन भनेको के हो त्यो कुरामा पहिले सुरुमा हामीले जान्न पर्ने हुन्छ। लेन भनेको चाहिँ तपाईँ जुन चाहिँ बाटोमा आफ्नो सवारी चलाउँदै हुनुहुन्छ त्यसलाई चाहिँ लेन भनिन्छ। सो लेन अनुशासन भन्नाले आफ्नो लेनबाट मात्र सवारी चलाउनुलाई चाहिँ हामीले लेन अनुशासन भन्छौँ। त्यसै गरी प्रश्न नम्बर 14 मा अर्को प्रश्न रहेको छ, गोलो घुम्तीमा कताबाट आउने सवारीलाई पहिलो प्राथमिकता दिनु पर्दछ त? गोलो घुम्तीमा कताबाट आउने सवारीलाई पहिलो प्राथमिकता दिने? गोलो घुम्तीमा चाहिँ हामीले दायाँबाट आउने सवारीलाई पहिलो प्राथमिकता दिनु पर्दछ, त्यसैले दायाँबाट आउने चाहिँ यसको सही उत्तर हो। सो प्रश्न नम्बर 15 मा अर्को प्रश्न रहेको छ, कुन कुन सवारीमा गति सीमित हुँदैन? यसका अप्सन रहेका छन् पर्यटक सेवाको सवारी, दमकल एम्बुलेन्स, विशिष्ट सवारी, रातो नम्बर प्लेटका सवारी वा कूटनीतिक सवारी। यो मध्ये कुन हुन्छ तपाईले कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। अप्सन ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ, कुन अप्सन यसको राइट हो त्यो अप्सन चाहिँ कमेन्टमा लेख्नुहोला। त्यसै गरी प्रश्न नम्बर 16 मा अर्को प्रश्न रहेको छ, फुटपाथ किन बनाइएको हो? फुटपाथ किन बनाइन्छ? फुटपाथ चाहिँ पैदल यात्रीलाई बाटो हिँड्न बनाइन्छ, त्यसैले अप्सन क चाहिँ यसको सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 17 मा अर्को प्रश्न रहेको छ, सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? सडकको रेखाङ्कन चाहिँ कुन कुन रङको प्रयोगले गरिन्छ भन्दाखेरि सेतो र पहेँलो रङले गरिन्छ, त्यसैले यो चाहिँ सही उत्तर हो। आजको लागि यति नै। तपाईको लिखित परीक्षाको इक्जाममा चाहिँ 25वटा प्रश्नहरू सोधिन्छ। त्यो 25वटा प्रश्नमध्ये तपाईले यदि 16वटा प्रश्न मिलाउनु भयो भने तपाई ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा पास हुन सक्नुहुनेछ। सो यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला र प्रश्न नम्बर 15 को एन्सर दिन नबिर्सिनु होला।